पीडित गायिकालाई चाहिँ अहिले हेर्दाखेरि चाहिँ अब चारतिरबाट हमला भइरहेको जस्तो देखिन्छ। यसो सामाजिक सञ्जाल हेर्दाखेरि पनि त्यहाँ म चाहिँ के भन्न चाहन्छु भने अब कतिपय कलाकार साथीहरू काठमाडौँबाट पनि गएको छ, उहाँहरूलाई के भन्न चाहन्छु भने मिडियाहरू सबैलाई म के भन्न चाहन्छु भने कुनै पनि घटनालाई चाहिँ तपाईँको एकदम केलाएर हेर्नुपर्छ, सूक्ष्म तरिकाले हेर्नुपर्छ।
कलाकार, मिडियाहरू,
कहिलेकाहीँ नराम्रो घटनाहरू जानेर अथवा नजानेर घट्नु पनि सक्छ, होइन? मान्छे हो, कहिले कहिले घटना अथवा त्यस्तो गल्तीहरू हुन सक्ला, तर त्यसलाई उछाल्नुभन्दा पनि त्यसको सेफ ल्यान्डिङ चाहिँ के छ, होइन? सेफ ल्यान्डिङ के छ हामीले त्यसलाई हेर्नुपर्छ। त्यही पनि अहिले किनभने त्यो गायिका बहिनी पनि एउटा सेलिब्रेटी हो, हाम्रो पल शाह पनि सेलिब्रेटी हो, होइन? दुइटैले गर्दाखेरि अब दुइटैको यो काण्डले गर्दाखेरि अहिले के छ भने बजार तातिएको हुनाले नेगेटिभ सोच्ने मान्छेहरूले नेगेटिभ तरिकाले चाहिँ त्यो कुरालाई उछालिरहेछ, त्यो राम्रो होइन वास्तवमा। किनभने भोलि अब पीडितै भयो त्यो बहिनी भयो भने उसलाई कानुनले उसलाई केही न केही उसलाई सुरक्षा गर्छ होला, र जो मान्छे छ हाम्रो पल शाह उसले गल्ती नै गरेको छैन, उसलाई पनि त कानुनले छोड्दैन। त्यही कारणले तपाईँ हामी जति गएर पनि तेस्रो व्यक्तिहरू गएर उचाल्ने, अर्कोलाई पछार्ने, अर्कोलाई गर्नुभन्दा पनि सही कुरो के हो बरु त्यो कुरो चाहिँ बरु छिटो निचोडमा आओस् भन्ने कुरो चाहिँ हामी चाहन्छौँ। यदि पल शाहले अन्याय गरेकै हो भने त्यसको भागीदार, सजायको भागीदार त पल शाह हुनैपर्छ उसले। तर सर हेर्दाखेरि के देखियो भने अस्तिको जुन टेप काण्ड आयो एउटा, होइन, अडियो, त्यो काण्डले चाहिँ के देखियो भने के बुझिन्छ भने सरसर्ती यसो हेर्दाखेरि तपाईँहरूले पनि सुनिसक्नु भएको छ, एउटा ठुलो एउटा षड्यन्त्रको भुमरीमा चाहिँ पारेको हो कि जस्तो प्रष्ट देखिन्छ कि त्यसमा।
अडियो काण्ड,
अनि एक पक्षले चाहिँ यो चाहिँ एउटा पल शाहमाथि षड्यन्त्र भयो, किनभने अब एक डेढ वर्ष अगाडिको कुराहरू पनि त्यहाँ आएको रहेछ, होइन? त्यस्तो कुराले गर्दा षड्यन्त्र भयो भन्ने एक पक्ष पनि छ। अर्को पक्ष होइन, पीडित नारीले बहिनीले चाहिँ ऊ पीडितै हो, उसलाई चाहिँ न्याय हुनैपर्छ भन्ने पनि छ। हाम्रो भनाइ पनि, मेरो भनाइ पनि के हो भने सही कुरो चाहिँ आउनु पर्यो। पीडित र पीडक दुवै अहिले कानुनको कटघरामा बसिसकेका छ। त्यस कारणले गर्दाखेरि हामीले सामाजिक सञ्जालमा चाहिँ नाना थरी भनेर गाली गरेर कसलाई चाहिँ उठाउने, कसैलाई बसाउने, कसैलाई के गर्ने, कहिले के गर्यो, कसो गर्यो भनेर त्यस्तो घृणित कुराहरू पनि अगाडि ल्याउनुभन्दा कानुनले जे गर्छ अगाडि बढिसकेको छ, हामीले त्यो कुरोलाई धेरै नउछालौँ। त्यो धेरै उछाल्यो भने नजिक गएर हिलोलाई चाहिँ धेरै चलायो भने आफ्नो अनुहारमा पनि आउँछ, होइन? त्यसले गर्दाखेरि जे हुन्छ अगाडि अब कानुन अनुसार अगाडि बढिसकेको छ, अदालतले जे गर्छ त्यो फैसला गरेर छोड्छ, होइन? जबसम्म मिलिन्छ, होइन, दुईको एउटा खुसीको कुरोमा चाहिँ त्यो कुराहरू सही हुन्छन्, चल्नु सक्छ। तर जब बिचमा दरार आउँछ नि, अनि त्यसपछि ती कुराहरू निस्किन सक्छ, कसको कमजोरी के थियो, कसरी भन्ने कुरो। मलाई पनि यही लाग्छ, उनीहरू चाहिँ मिलिन्जेलसम्म त्यो कुराहरू चाहिँ मिडियामा पनि आएन, होइन? धेरै अगाडिदेखि उनीहरू दुईजनाको प्रेम थियो भन्ने कुरो पनि बजारमा चर्चा नआएको होइन, होइन? तर पछि अब पछि आइसकेपछि अब पलको पनि फिल्म चल्ने बेलामा अब कहाँबाट आफ्नै मान्छेले, आफ्नै साथीहरूले अहिले भनिरहेछ नि त, होइन? हामीले मार्नु पनि खोजिरहेको थियौँ भनेर चाहिँ मिडियामा आइरहेछ, होइन? त्यसो हेर्दाखेरि चाहिँ एउटा ठुलो षड्यन्त्र चाहिँ पहिलेदेखि नै षड्यन्त्र गरेको हो कि जस्तो पनि बुझिन्छ। त्यो मेरो यो आकाशे खेतीमा चाहिँ हाम्रो स्वर्गीय जयनन्द लामा दाइले पनि खेल्नु भएको छ, उहाँको पनि राम्रो रोल छ, होइन? उहाँलाई पनि एकचोटि सम्झेर, जयनन्द लामालाई पनि सम्झेर यही फागुन 27 गते चाहिँ मेरो आकाशे खेती रिलिज हुँदैछ, एकचोटि हेरिदिनु भन्ने म अनुरोध गर्न चाहन्छु। आकाशे खेती चाहिँ तपाईँको एउटा त धेरै मैले पुरानो र तपाईँको नयाँको फ्युजन एउटा कथा पनि मैले यसमा लिएको छु। एउटा अर्को कुरो धेरै हाम्रो दर्शकहरूलाई, नेपाली दर्शकहरूलाई थाहा नहुनु पनि सक्छ, नेपालमा टिबेटियन रिफ्युजीहरू धेरै लामो समयदेखि बसेका छ, उहाँहरूको आफ्नै पीडा छ। कोही बाउ चाहिँ तपाईँको टिबेटमा छ, छोरीहरू भागेर यहाँ जावलाखेलको क्याम्पमा छ। त्यो कथालाई पनि मैले लिएको छु, होइन? मान्छेले एउटा देश गुमाएर, आफ्नो मान्छे गुमाएर बस्ने पीडालाई पनि मैले त्यहाँ लिएको छु। विशेष त्यो पीडा पनि एकचोटि हेरिदिनुहोस्, यो प्राय नेपाली फिल्ममा अहिलेसम्म आएको छैन यो, होइन? त्यसले गर्दा त्यो पीडालाई पनि हेरिदिनुहोस्। र सबभन्दा कुरो चाहिँ के हो भने धेरै दुःख गरेर मैले एउटा आकाशे खेती भन्ने चलचित्र बनाएको छु, त्यसलाई माया गरिदिनु भयो भने म फेरि पनि चलचित्र उद्योगमा अर्को फिल्म लिएर चाहिँ तपाईँहरूको समक्ष फेरि पनि आउँछु।
Pathibhara channel.
दर्शकवृन्द नमस्कार, पाथिभरा च्यानलमा स्वागत छ। तपाईहरुको साथमा छु म सागर सुब्बा।
दर्शकवृन्द, आज मेरो अतिथिको रूपमा हुनुहुन्छ चर्चित चलचित्र निर्देशक उदय सुब्बा र उहाँले निर्देशन गर्नुभएको चलचित्र आकाशे खेती यही फागुन 27 गतेदेखि प्रदर्शन हुन गइरहेको छ र आज म उहाँसँग हाल चर्चामा रहेको, चर्चाको शिखरमा रहेको पल शाह प्रकरण र पीडित भनेकी गायिकाको विषयमा पनि कुराकानी गर्नेछु र उहाँको चाँडै प्रदर्शन हुन गइरहेको चलचित्र आकाशे खेतीको बारेमा पनि कुराकानी गर्न गइरहेको छु। उदयजी, तपाईँलाई पाथिभरा च्यानलमा हार्दिक स्वागत छ।
धन्यवाद।
बेसै हुनुहुन्छ?
ठिकै छु।
अब म तपाईँसँग कुराकानीको सुरुवात चाहिँ अहिले निकै चर्चामा रहेको होइन पल शाह प्रकरण र पीडित भनेकी गायिकाको विषयमा कुराकानी गर्न गइरहेको छु होइन। अहिले जुन अहिले सामाजिक सञ्जालमा जुन अहिले यो चर्चाको एउटा विषय पनि छ, चलचित्र निर्देशकको एउटा हैसियतले यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
धन्यवाद सागरजी। अहिले जुन एउटा चलचित्र उद्योग त त्यसै नै त्यो एउटा बजार त त्यसै तातिरहेछ त्यो खबरले गर्दाखेरि, र सिङ्गो अहिले नेपालमै भनौँ न सामाजिक सञ्जालमा त्यसको एउटा विशेष चर्चा छ, बहस छ। अब मैले तपाईँलाई भन्दाखेरि के हुन्छ भने अहिलेको जुन यो घटनाहरू जुन घटिसकेका छ र त्यसको प्रकरणहरू विभिन्न कुरोहरू पत्र पत्रिकामा आइरहेछ, विभिन्न कलाकारहरूले समाजसेवीहरूले बाढी दिइरहेछ। तर सरसर्ती हेर्दाखेरि यति साह्रो चाहिँ यो चाहिँ हाइपमा जानुपर्ने जस्तो चाहिँ लाग्दैन, किनभने यस्तो घटनाहरू हाम्रो देशमा हाम्रो समाजमा दिन प्रतिदिन घटिरहेको छ। हुनसक्छ अब पल शाह एउटा चलचित्र उद्योगको एउटा राम्रो नायक, प्रख्यात नायक भएको हुनाले पनि यसरी एउटा हल्ला ठुलो एउटा सामाजिक सञ्जालमा चाहिँ स्थान पाउनु त्यसलाई सामान्य नै जस्तो लाग्यो मलाई अहिले सम्झिँदाखेरि। तर जति हाम्रो पल शाहजी र त्यो जुन अहिलेको भनौँ न पीडित गायिका बहिनीको जुन केस छ, त्यो केसमा अहिले विभिन्न सामाजिक सञ्जालमा आएर व्यक्तिहरूले चाहिँ आफ्नो आफ्नो दृष्टिकोणहरू राखिरहेछ, बोलिरहेछ होइन। आफ्नो आफ्नो व्यक्तिगत कुराहरू बोल्नुभन्दा पनि आखिर सबै कुरो त अब अगाडि बढिसकेको छ होइन, कानुनअनुसार अगाडि बढिरहेछ। अब भोलि कानुनले चाहिँ अब पल शाह निर्दोषै ठहरियो भने त्यही अनुसार होला, अथवा दोषी ठहरियो भने त्यही अनुसार कारवाही होला। तर अहिले आएर चाहिँ बिचमा चाहिँ अरू चलचित्रको साथीहरूले चाहिँ आएर चाहिँ एक आपसमा तेस्रो व्यक्तिहरू चाहिँ हाबी भएर त्यो केसलाई अझै उछाल्ने कोसिस गरिरहेछ।
जस्तो उदय सुब्बाजी तपाईँ बोलिराख्नु भए पनि जस्तो अहिले जुन घटनासँग सम्बन्धित नभएका व्यक्तिहरू होइन, मानिसहरूले चाहिँ यो घटनाको विषयलाई कसैको चरित्र हत्या गर्ने किसिमले पनि आफ्नो धारणा पनि राखिराख्नु भएको छ होइन, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
यसलाई के छ भने यसलाई म अहिले हेर्दाखेरि त्यो चिज अब तेस्रो व्यक्ति जो कि त्यो घटनासँग सम्बन्धै छैन, त्यो तेस्रो व्यक्ति आएर सामाजिक सञ्जालमा बोल्दाखेरि त्यसले दुवैतिर नेगेटिभ इम्प्याक्ट पर्छ होइन। पीडित गायिका बहिनीलाई पनि विभिन्न किसिमले चाहिँ भनिराख्ने अथवा सोधिराख्ने, त्यसले गर्दाखेरि उसको लागि नै राम्रो हुँदैन। र स्वयं पल शाहको लागि पनि पल शाहपट्टि लागेर चाहिँ जसले चाहिँ बोलिरहेछ त्यसको लागि नि पल शाहलाई भोलि फेरि अरूले पनि बा साँच्चै घटेको घटना पो हो कि के हो, किन चाहिँ मान्छे यसरी चाहिँ दुईतिर लागेर चाहिँ उठाउट भइरहेछ भन्ने हिसाबले मान्छेको नेगेटिभ इम्प्याक्ट पनि जानु सक्छ। त्यसले गर्दाखेरि म चाहिँ के भन्न चाहन्छु भने जति साथीहरूले कहिले चाहिँ अब यता पीडित बहिनीलाई दोषी देखाउने, कहिले पल शाहलाई दोषी देखाउने, कहिले यता ठिक छ भन्ने, कहिले उता ठिक, यस्तो नभनिदिनु होला प्लिज। तपाईँको यो पाथिभरा च्यानलबाट पनि म अनुरोध गर्दछु, किनभने जे हुन्छ अब अगाडि बढिसकेको छ होइन, कानुनको कटघरामा उभिसकेको छ पल शाहलाई भनेपछि भोलि कानुनले अनुसन्धान गर्छ, दोषी छ भने ठिक छ, दोषी छैन भने कानुनले सफाइ दिन्छ नि त।
जस्तो तपाईँले कानुनको कुराहरू गरिरहनु हुँदाखेरि अहिले तनहुँको सदरमुकाम दमौलीमा चाहिँ आरोपित भनेको पल शाहको समर्थनमा चाहिँ एक किसिमको चाहिँ एउटा नारा जुलुसहरू निक्लिरहेको छ, समर्थनमा चाहिँ एक किसिमको जय जयकार अब निक्लिरहेको छ र जुन अब पीडित भनेकी जुन गायिकाकोलाई चाहिँ अलिकति एउटा उपेक्षा गरेर चाहिँ उहाँलाई चाहिँ एक किसिमले अझै एक किसिमले एउटा पीडित बनाउने तरिकाले एउटा त्यो व्यवहारहरू देखिरहेको छ होइन, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
त्यो वास्तवमा राम्रो होइन। अब हाम्रो अहिले नेपालमा जे कुरा पनि कतिपय कुरा बुझेर कति कुरा नबुझेर पनि मान्छे चाहिँ त्यो भिडमा जान्छ।
हिजो अस्तिको एमसिसीमा पनि हेर्नुहोस्, कतिपय तपाईँहरू जस्तो पत्रकारले सोद्धाखेरि पनि एमसिसी आयो भने चाहिँ वन जङ्गल मासिन्छ, चराचुरुङ्गीहरू चाहिँ मासिन्छ भन्ने त्यस्तो साथीहरू पनि त। अब भिडमा हरेक किसिमको मान्छेहरू हुन्छन्, त्यसले राम्रो सन्देश पनि दिँदैन।
तथापि जुन मैले अघि भने नि होइन, एउटा आरोपितको एउटा समर्थनमा चाहिँ एउटा होइन, एउटा उहाँहरूको चाहिँ एउटा समर्थनमा चाहिँ एउटा नारा जुलुस होइन, एउटा निर्दोष भनेर चाहिँ एक किसिमको जय जयकार जस्तो एउटा सुनिएको छ, देखिएको छ भने पीडितलाई चाहिँ अझ उहाँलाई चाहिँ प्रताडित गर्ने एउटा विभिन्न एउटा आक्षेप लगाउने टाइपको जुन एउटा घटनाहरू देखिएको छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब त्यो पीडित बहिनीलाई अहिले
पीडित गायिका,
पीडित गायिकालाई चाहिँ अहिले हेर्दाखेरि चाहिँ अब चारतिरबाट हमला भइरहेको जस्तो देखिन्छ। यसो सामाजिक सञ्जाल हेर्दाखेरि पनि त्यहाँ म चाहिँ के भन्न चाहन्छु भने अब कतिपय कलाकार साथीहरू काठमाडौँबाट पनि गएको छ, उहाँहरूलाई के भन्न चाहन्छु भने मिडियाहरू सबैलाई म के भन्न चाहन्छु भने कुनै पनि घटनालाई चाहिँ तपाईँको एकदम केलाएर हेर्नुपर्छ, सूक्ष्म तरिकाले हेर्नुपर्छ।
कलाकार, मिडियाहरू,
कहिलेकाहीँ नराम्रो घटनाहरू जानेर अथवा नजानेर घट्नु पनि सक्छ होइन, मान्छे हो, कहिले कहिले घटना अथवा त्यस्तो गल्तीहरू हुनसक्ला, तर त्यसलाई उछाल्नुभन्दा पनि त्यसको सेफ ल्यान्डिङ चाहिँ के छ होइन, सेफ ल्यान्डिङ के छ हामीले त्यसलाई हेर्नुपर्छ। त्यही पनि अहिले किनभने त्यो गायिका बहिनी पनि एउटा सेलिब्रेटी हो, हाम्रो पल शाह पनि सेलिब्रेटी हो होइन। दुइटैले गर्दाखेरि अब दुइटैको यो काण्डले गर्दाखेरि अहिले के छ भने बजार तातिएको हुनाले नेगेटिभ सोच्ने मान्छेहरूले नेगेटिभ तरिकाले चाहिँ त्यो कुरालाई उछालिरहेछ, त्यो राम्रो होइन वास्तवमा। किनभने भोलि अब पीडितै भयो त्यो बहिनी भयो भने उसलाई कानुनले उसलाई केही न केही उसलाई सुरक्षा गर्छ होला, र जो मान्छे छ हाम्रो पल शाह उसले गल्ती नै गरेको छैन, उसलाई पनि त कानुनले छोड्दैन। त्यही कारणले तपाईँ हामी जति गएर पनि तेस्रो व्यक्तिहरू गएर उचाल्ने, अर्कोलाई पछार्ने, अर्कोलाई गर्नुभन्दा पनि सही कुरो के हो बरु त्यो कुरो चाहिँ बरु छिटो निचोडमा आओस् भन्ने कुरो चाहिँ हामी चाहन्छौँ।
तपाईँले अदालतले कानुनले चाहिँ निष्पक्ष रूपमा चाहिँ भोलि एउटा फैसला हुनुपर्छ भनिराख्नु हुँदाखेरि होइन, जस्तो अब छोटो समयमा एउटा नेपाली अब चलचित्र र अन्य गीतहरूमा गीत गाएर चाहिँ एउटा सफलताको एउटा सिँढी चढ्दै गरेकी एउटा गायिका होइन, त्यसमा चाहिँ एउटा नेपालको चाहिँ एउटा स्टार होइन, रियल हिरो भनेर पनि अब सम्बोधन गर्ने गरिन्छ पल शाह होइन। अनि उहाँहरू बिचको जुन एउटा यो जुन एउटा घटनालाई चाहिँ अब पल शाह चाहिँ म निर्दोष छु, मलाई यो फसाइएको भन्ने खालको कुराहरूले चाहिँ उहाँले जुन भनेपछि त्यसकै एउटा सहानुभूतिको लागि चाहिँ एउटा यो नारा जुलुस उहाँको समर्थनमा चाहिँ एउटा एक किसिमको माहौल सिर्जना भएको हो कि भन्ने छ होइन। र अब एउटा जुन गायिकाको विषयमा चाहिँ अलिकति अलिक अगाडिसम्म चाहिँ कोही पनि त्यति उहाँको पक्षमा बोलेको देखिएन होइन, भोलि गएर किन विवादमा आउने भनेर होला सायद होइन, बोलेको देखिएन। र अहिले पछिल्लो समय आएर चाहिँ विभिन्न मिडियाहरूले होइन, विभिन्न अब नायिकाहरू नै भनौँ, नायिकाहरू विभिन्न सेलिब्रेटीहरूले र नेता बाबुराम भट्टराईले पनि आफ्नो दृष्टिकोण सार्वजनिक गर्नुभएको छ। र पछिल्लो समयमा चाहिँ अब पीडित भनेकी गायिकाको पक्षमा पनि आवाजहरू उठ्न थालेको छ होइन। र अब चाहिँ एउटा स्टारडमको आडमा चाहिँ कसैले एउटा पीडित बनाउनु हुँदैन र यथार्थ के हो, भोलि गएर चाहिँ अब पल शाह दोषी हो होइन र पीडित भनेकी गायिकाको आरोप सही हो होइन होइन। र अहिले आएर चाहिँ नाबालिगको कुरा पनि आइरहेको छ 18 वर्षसम्मको होइन। यो चाहिँ भोलि अदालतले निर्णय गर्ने कुराहरूमा यसरी कसैको चरित्र हत्या गर्ने तरिकाले सामाजिक सञ्जालमा टिप्पणी गर्ने र विभिन्न व्यक्तिले आरोप लगाउने यो राम्रो होइन भनी राखिएको अवस्थामा यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
तपाईँले भने जस्तो हो, केही अब नायिकाहरू ले चाहिँ आवाज उठाइरहेछ, त्यो पीडित गायिकालाई पनि न्याय हुनुपर्छ भनेर होइन,
नायिका लगायत अन्य मिडियाहरू, अन्य अब होइन विभिन्न राजनीतिक व्यक्तित्वहरूले उठाइराख्नु भएको छ।
व्यक्तित्वहरूले नि बोलिरहेछ। अब यसमा मलाई के लाग्छ भने मैले अघि पनि भने, जो पीडित हो यदि उसले अन्याय गरेकै हो, यदि पल शाहले अन्याय गरेकै हो भने त्यसको भागीदार, सजायको भागीदार त पल शाह हुनैपर्छ उसले। तर सर हेर्दाखेरि के देखियो भने अस्तिको जुन टेप काण्ड आयो एउटा होइन, अडियो, त्यो काण्डले चाहिँ के देखियो भने के बुझिन्छ भने सरसर्ती यसो हेर्दाखेरि तपाईँले पनि सुनिसक्नु भएको छ, एउटा ठुलो एउटा षड्यन्त्रको भुमरीमा चाहिँ पारेको हो कि जस्तो प्रष्ट देखिन्छ कि त्यसमा।
अडियो काण्ड,
अनि एक पक्षले चाहिँ यो चाहिँ एउटा पल शाहमाथि षड्यन्त्र भयो, किनभने अब 1-1.5 वर्ष अगाडिको कुराहरू पनि त्यहाँ आएको रहेछ होइन। त्यस्तो कुराले गर्दा षड्यन्त्र भयो भन्ने एक पक्ष पनि छ। अर्को पक्ष होइन, पीडित नारीले बहिनीले चाहिँ ऊ पीडितै हो, उसलाई चाहिँ न्याय हुनैपर्छ भन्ने पनि छ। हाम्रो भनाइ पनि, मेरो भनाइ पनि के हो भने सही कुरो चाहिँ आउनु पर्यो। त्यो त त्यसको लागि त अदालत छ नि त।
जस्तो तपाईँ बोल्दै गर्नुभए पनि अडियो प्रकरण होइन र एक किसिमले पल शाहलाई चाहिँ अब एउटा फसाउनको लागि राजनीति आफ्नै साथीहरूबाट चाहिँ एउटा धोका भएको भन्ने खालको कुरा पनि आइरहेको छ र कति पनि अब बजारमा र मान्छेले कुरा गरिराख्नु भएको छ भने त्यो आफ्नो ठाउँमा होला, राजनीति सायद भएको हो कि अडियो प्रकरण त्यही भनिएको छ होइन र फसाउने प्रकरण हो कि जस्तो देखिन्छ।
षड्यन्त्र जस्तो देखिन्छ।
तर नाबालिग गायिका जुन पीडित गायिका हुनुहुन्छ अनि उहाँसँग जुन अन्तरङ्ग सम्बन्ध विस्तार गर्न चाहिँ अरूले फसाएको राजनीति गरेको त होइन होला, त्यो त उहाँको स्वेच्छाले नै अब म विवाह गर्छु भनेर के कस्तो उहाँहरू बिचमा चाहिँ अब सम्बन्ध भयो, रिलेसन भयो, त्यो त कसैले फसाएको होइन होला नि, र त्यहाँबाट त यो कुरा उठ्यो भन्ने पनि छ नि त।
तपाईँले भनेको कुरो एउटा कुरो ठिक हो, किनभने कतिपय चिजहरू चाहिँ अब जबसम्म मिलिन्छ होइन, दुईको एउटा खुसीको कुरोमा चाहिँ त्यो कुराहरू सही हुन्छन्, चल्नु सक्छ। तर जब बिचमा दरार आउँछ नि, अनि त्यसपछि ती कुराहरू निस्किन सक्छ, कसको कमजोरी के थियो, कसरी भनेको कुरो। मलाई पनि यही लाग्छ, उनीहरू चाहिँ मिलिन्जेलसम्म त्यो कुराहरू चाहिँ मिडियामा पनि आएन होइन। धेरै अगाडिदेखि उनीहरू दुईजनाको प्रेम थियो भन्ने कुरो पनि बजारमा चर्चा नआएको होइन होइन। तर पछि आइसकेपछि अब पलको पनि फिल्म चल्ने बेलामा अब कहाँबाट आफ्नै मान्छेले, आफ्नै साथीहरूले अहिले भनिरहेछ नि त होइन, हामीले मार्नु पनि खोजिरहेको थियौँ भनेर चाहिँ मिडियामा आइरहेछ होइन। त्यसो हेर्दाखेरि चाहिँ एउटा ठुलो षड्यन्त्र चाहिँ पहिलेदेखि नै षड्यन्त्र गरेको हो कि जस्तो पनि बुझिन्छ। त्यो जुन
पछि अडियो प्रकरणले तर जुन सम्बन्ध विस्तारको कुरा मैले गरेँ,
हो सम्बन्ध विस्तार गर्ने हो भने चाहिँ अब त्यो पल शाह र ऊ बहिनीको सम्बन्ध राम्रै थियो होला, राम्रो हुन्जेलसम्म उहाँहरू अब मिल्नुभयो होइन। जब उहाँहरूको अब विभिन्न किसिमको भयो होला, बिचमा आन्तरिक द्वन्द्व केही भयो होला, त्यसपछि यो कुरा होला, त्यस्तो कुरा भइसकेपछि चाहिँ अब यो कुरा निस्केको होला।
विवाह गर्छुसम्मको, विवाह नगर्नेसम्मको, धोका दिनेसम्मको कुराहरू भइहाल्यो होइन।
यो कुरो चाहिँ हामी के भन्न चाहन्छौँ भने अब यदि अघि पनि भने मैले, यदि मान्छेले अब कानुन विपरीत गरिरहेको छ भने त त्यसले कानुनले सजाय दिन्छ नै, जेसुकै होस् होइन। र अब उसले गरेको छैन, यदि निर्दोष हो, ऊ एउटा षड्यन्त्रको भुमरीमा परेको हो भने त्यो पनि कानुनले सफाइ दिन्छ होइन। त्यसले गर्दाखेरि हामीले यो एउटा योभन्दा ठुल्ठुलो काण्डहरू देशमा धेरै ठुल्ठुलो काण्डहरू पनि आयो नि त होइन। त्यो काण्डहरू पनि हामीले सहजै रूपले यसरी ल्यान्डिङ हुन्छ भनेर कानुनले गरिरहेछ भने यसलाई पनि गर्छ, अदालतले गर्छ नै होइन। तर अहिले के चाहिँ छ भने हाम्रो यो कलाकारहरू अनि अन्य साथीहरू सबै चाहिँ भिडाभिड एक आपसमा बाँध्नु थालिसकेपछि त्यो चाहिँ समाजमा हेर्ने, राष्ट्रले हेर्ने, देशले हेर्ने एउटा कलाकारहरूलाई दृष्टिकोण नै अहिले कस्तो अलिकति हामीलाई पनि अलिकति अप्ठ्यारो लाग्ने स्थिति अहिले आएको छ।
जस्तो उदयजी होइन, तपाईँले बोलिराख्नु हुँदाखेरि तपाईँको एउटा भनाइबाट के एउटा निष्कर्ष देखियो भने हामी आफै एउटा न्यायाधीश भएर कुनै पनि निर्णय नगरौँ होइन, यो किनभने एउटा अदालतमा एउटा अदालत प्रक्रियामा गइसकेको एउटा यो विषय हो होइन र मुद्दा हो होइन।
अगाडि बढिसकेको छ।
यो भोलिको कि अब पीडित भने कि गायिकाले न्याय पाउँछिन् यदि उहाँ सही हुनुहुन्छ भने होइन र पल शाहलाई सजाय हुन्छ र पल शाह सही हुनुहुन्छ भने भोलि गएर उहाँले चाहिँ आफ्नो एउटा न्यायको फैसला पाउनुहुन्छ।
हो, उहाँले सफाइ पाउँछ।
र अनायासक अब जो कोहीको पनि एउटा चरित्र हत्या हुने गरी सामाजिक सञ्जालमा टिप्पणी गर्ने, अनायासक कसैको चरित्र हत्या हुने गरी टिकटक बनाउने खालको क्रियाकलाप नहोस् भन्ने तपाईँको धारणा हो।
हो, म तपाईँको यो पाथिभरा च्यानलबाट के अनुरोध गर्छु भने पीडित र पीडक दुवै अहिले कानुनको कटघरामा बसिसकेका छ। त्यस कारणले गर्दाखेरि हामीले सामाजिक सञ्जालमा चाहिँ नाना थरी भनेर गाली गरेर कसलाई चाहिँ उठाउने, कसैलाई बसाउने, कसैलाई के गर्ने, कहिले के गर्यो, कसो गर्यो भनेर त्यस्तो घृणित कुराहरू पनि अगाडि ल्याउनुभन्दा कानुनले जे गर्छ अगाडि बढिसकेको छ, हामीले त्यो कुरोलाई धेरै नउछालौँ। त्यो धेरै उछाल्यो भने नजिक गएर हिलोलाई चाहिँ धेरै चलायो भने आफ्नो अनुहारमा पनि आउँछ होइन। त्यसले गर्दाखेरि जे हुन्छ अगाडि अब कानुन अनुसार अगाडि बढिसकेको छ, अदालतले जे गर्छ त्यो फैसला गरेर छोड्छ होइन। यदि ती बहिनी चाहिँ म त्यो अन्याय अत्याचार भएको हो भनेर प्रमाणसहित आएर त्यो भोलि निश्चित भयो भने सजाय हाम्रो पलजीले पाउँछ।
अब म यो पल साप प्रकरणलाई यी छोडेर होइन, अब यही फागुन 27 गते तपाईँको निर्देशनमा तयार भएको होइन, गौरव पहाडी, विल्सन विक्रम राई लगायत अन्य चर्चित व्यक्तिहरूले, कलाकारहरूले अभिनय गर्नुभएको चलचित्र आकाशे खेतीको बारेमा कुराकानी गर्न गइरहेको छु होइन। अब यही फागुन 27 गते प्रदर्शन हुँदैछ यो आकाशे खेती। एक किसिमले अहिले चर्चा पनि छ, धेरै दर्शकहरूले चाहिँ आकाशे खेती हलमा गएर हेर्नुपर्छ भनेर पनि भनिराख्नु भएको छ।
हजुर।
आकाशे खेतीको बारेमा तपाईँ निर्देशकको हैसियतले आफ्नो के कुरा राखिदिनुहोस्।
आकाशे खेती अब यही मेरो फागुन 27 गते अल नेपाल रिलिज हुँदैछ र कथाको विषयमा चाहिँ मैले यो आकाशे खेतीमा चाहिँ झट्ट सुन्दाखेरि चाहिँ आकाशे खेती भनेको चाहिँ एउटा हास्य जस्तो पनि भान हुन्छ मान्छेलाई, धेरैलाई
अनि चलिआएको एउटा उखान टुका जस्तो हो।
उखान तुका जस्तो होइन। तर वास्तवमा यो चाहिँ के हो भने अहिले चाहिँ हाम्रो देशमा नेपालमा चाहिँ बेरोजगारहरूको, युवा बेरोजगारहरूको कथालाई मैले लिएको छु। युवा बेरोजगारले चाहिँ अहिलेको युवाहरूले चाहिँ कसरी छिटोभन्दा छिटो पैसा कमाउने होइन, झट्टै चाहिँ पैसा कमाउने र सुख गर्ने, सयल गर्ने भन्ने एउटा कथावस्तुलाई मैले लिएको छु। र त्यही कथावस्तुबाट चाहिँ त्यो युवा केटाहरूले पाएको दुःख होइन, विभिन्न काम गर्दाखेरि कहिले सफल हुन्छन्, कहिले असफल हुन्छन्, कहिले हुने काम पनि गर्छ, कहिले नहुने काम पनि गर्छ होइन। र यसमा अन्त्यमा चाहिँ के छ भने तपाईँको नराम्रो काम गर्नेको परिणाम नराम्रै हुन्छ, राम्रो काम गर्ने मान्छेको राम्रै हुन्छ भन्ने हिसाबले एउटा राम्रो सन्देश दिन खोजेको छु।
जस्तो यो चलचित्रमा एउटा चर्चित हास्य कलाकार भनौँ, एउटा कलाकार विल्सन विक्रम राई हुनुहुन्छ होइन, अब सफल अभिनेता गौरव पहाडी हुनुहुन्छ, अनि हैट नाम के पो बुद्धि तामाङ लगायत चर्चित व्यक्तिहरू हुनुहुन्छ होइन।
बुद्धि तामाङ।
यो चलचित्रमा उहाँहरूको भूमिका चाहिँ कस्तो छ?
यसमा म अझै भन्छु सागरजीलाई, यो तिनजना युवा केटाहरूको कथा हो यहाँ होइन। एउटा गाउँमा, साधारण गाउँमा बस्छन् उनीहरू, आफ्नो आफ्नो कथा व्यथा छ। र हाम्रो बुद्धि तामाङ, हाम्रो के अरे गौरव पहाडी अनि विल्सन विक्रम लगायत शिशिर बाङदेल छ, रमा लिम्बू, अनि तपाईँको हिजो अस्ति भर्खर खस्नुभएको हाम्रो आदरणीय स्वर्गीय दाई कलकत्ते गाई गाउने जैनन्द लामा, हजुर जैनन्द लामा, उहाँले पनि खेल्नुभएको छ राम्रो रोल होइन।
जैनन्द लामा हो।
उहाँलाई पनि एकदम म सम्झिन चाहन्छु। अहिले अब रिलिजको बेलामा अब यो संसार छोडेर गइसक्नुभयो। त्यस्तै गरेर अन्य कलाकारहरू हाम्रो तपाईँको झाजी हुनुहुन्छ। त्यसले गर्दाखेरि एउटा समस्त भन्दाखेरि यो चलचित्र चाहिँ कस्तो छ भने द्वन्द्व पनि छ, हास्य पनि छ, अनि तपाईँको गीत पनि छ, र पहाड, मधेस, गायन, दुनियाँ भनेर एउटा प्याकेजमा राम्रो चलचित्र मैले बनाउने कोसिस गरेको छु। र यसमा एउटा कथा पनि छ, म अब अलिकति भनिदिन्छु तपाईँहरूलाई। यसमा चाहिँ टिबेटियन रिफ्युजीहरूको कथालाई पनि मैले यहाँ समेटेको छु। अति दर्दनाक कथा छ त्यो चाहिँ अब हलमै गएर म हेरिदिन अनुरोध गर्न चाहन्छु।
जस्तो चलचित्र आकाशे खेतीमा गौरव पहाडी, विल्सन विक्रम राई, बुद्धि तामाङ होइन, अनि सिसिली बाङदेल, रजनी गुरुङ, रमाजी लगायत निकै चर्चित, निकै चलेको होइन, दर्शकहरूले मन पराउनु भएको कलाकारहरू जस्तो जैनेन्द्र लामा भर्खरमा खस्नुभयो होइन।
रजनी गुरुङ हो
कलाकारले चाहिँ एउटा तपाईँले संयोजन गरेर चाहिँ एउटा उहाँहरूलाई चाहिँ एउटा चलचित्रमा चाहिँ हेर्नु पाइने रहेछ। तपाईँले चाहिँ अब चलचित्रमा उहाँहरूले चाहिँ आफ्नो रोलमा चाहिँ अब अभिनय गराउनु भएको रहेछ होइन। वास्तवमा निकै अब चर्चित कलाकारहरूलाई चाहिँ चलचित्रमा समेटेर काम गर्नु निकै गाह्रो भयो होला, कस्तो भयो?
म सागरजीले भने जस्तै कस्तो हुन्छ भने टाइमिङमा चाहिँ साह्रो पर्छ है। अब त्यो सबै व्यस्तै व्यस्त कलाकारहरू मैले ल्याएको थिएँ होइन। अब कहिले चाहिँ बुद्धि तामाङ चाहिँ अर्को फिल्ममा हुन्थ्यो, कहिले चाहिँ हाम्रो विल्सन विक्रम अर्को फिल्ममा हुन्थ्यो। अब त्यस्तै हाम्रो जैनन्द लामा दाई पनि बिजी नै हो होइन, उहाँ पनि। तर अब एउटा डाइरेक्टरले गर्ने खुबी नै त्यही हो। तपाईँको के हो भने टाइम, समयको चाहिँ उचित व्यवस्थापन भन्छ नि, कुन कलाकारलाई चाहिँ कुन समयमा ल्याएर चाहिँ खिच्नुपर्ने हो त्यो चाहिँ ज्ञान हुनुपर्छ र लिडिङ पावर पनि हुनुपर्यो होइन। सबै कलाकारहरूलाई चाहिँ ल्याएर यो टाइममा खिच्नै पर्छ, यो टाइममा हुनैपर्छ भन्ने एउटा लिडिङ पावर पनि हुनुपर्छ। र कलाकारले पनि साथ राम्रो दिएको हो मलाई, उहाँहरूले बिजी भए पनि मलाई अत्यन्तै राम्रो समय दिनुभयो। त्यसले गर्दाखेरि मैले तपाईँको विभिन्न ठाउँमा गएर चाहिँ दृश्याङ्कन गर्न सफल पनि भएँ।
जस्तो तपाईँले अब चलचित्र भनेको नै अब वास्तवमा कलाकार, अब निर्देशक, प्राविधिक सबैहरूको होल टिमको एउटा युनिटले नै मनैबाट काम गरेपछि सफल हुने हो होइन।
हो हो
र यो आकाशे खेतीको बारेमा तपाईँसँग कुराकानी गरिरहँदाखेरि मैले स्वर्गीय गायक, चर्चित अब अभिनेता, चरित्र अभिनेता जयनन्द्र लामालाई मैले सम्झिन चाहेँ होइन। म उहाँसँगै मेरो एक किसिमको चाहिँ अब चिनजान थियो र जयनन्द्र लामा र आकाशे खेतीको बारेमा यसरी कुराकानी गरिरहँदाखेरि वास्तवमा जयनन्द्र लामालाई जति रुचाउनुहुने, उहाँको गीत सुन्नुहुने, उहाँको अभिनय हेर्नुहुने सम्पूर्ण श्रोता दर्शकहरूले उहाँपट्टि समर्पित भएर एकपल्ट आकाशे खेती त हेर्नै पर्ने जस्तो देखेँ मैले त हो।
हो हो। उहाँ जे होस् आदरणीय हाम्रो स्वर्गीय जयनन्द लामा दाई अत्यन्तै रमाइलो, टाइमिङमा पर्फेक्ट होइन, एक्टिङ त उहाँको लागि कुरै छैन, एकदम राम्रो राम्रो एक्टर हो होइन। र म दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भने मेरो यो आकाशे खेतीमा चाहिँ हाम्रो स्वर्गीय जयनन्द लामा दाईले पनि खेल्नु भएको छ, उहाँको पनि राम्रो रोल छ होइन। उहाँलाई पनि एकचोटि सम्झेर, जयनन्द लामालाई पनि सम्झेर यही फागुन 27 गते चाहिँ मेरो आकाशे खेती रिलिज हुँदैछ, एकचोटि हेरिदिनु भन्ने म अनुरोध गर्न चाहन्छु।
उदय सुब्बाजी, जस्तो तपाईँसँग म यसरी आकाशे खेतीको विषयमा कुराकानी गरिरहँदाखेरि महानायक राजेश हमालले अभिनय गर्नुभएको, तपाईँले निर्देशन गर्नुभएको तपाईँको बम्पर सुपरहिट चलचित्र क्रान्ति कानुनको याद आयो होइन, जुन दर्शकहरूले अत्याधिक मन पराउनु भएको थियो र उदय सुब्बा भनेर तपाईँले एउटा इस्टाब्लिस, एउटा परिचित गराउनु भएको थियो र कति अहिलेको न्यू अब दर्शकहरूले थाहा नहुन सक्छ होइन, उहाँ चाहिँ एउटा चर्चित चलचित्र क्रान्ति कानुन जस्तो चलचित्रको उहाँ एउटा निर्देशक पनि हुनुहुन्छ होइन। र अहिले आकाशे खेतीको विषयमा यसरी कुरा गरिरहँदाखेरि त्यो पललाई कसरी सम्झिनुहुन्छ तपाईँ?
धन्यवाद। एक समयमा तपाईँको राजेश हमाल भनेपछि होइन, अहिले पनि राजेश हमालको क्रेज त उस्तै छ, तर अलिकति अब चलचित्रमा चाहिँ अलिकति उहाँले विश्राम लिनुभएको छ जस्तो लाग्छ। र अहिले पनि उहाँलाई खेलायो भने सायद दर्शकहरूले त्यतिकै चल्छ जस्तो लाग्छ मलाई होइन। त्यो क्रान्ति भन्ने चलचित्र 51 दिन मनायो होइन। त्यतिखेर अलिकति देशमा जनयुद्ध चलेको बेला पनि मैले कथावस्तु पनि त्यसरी नै लिएको थिएँ होइन। त्यसले गर्दाखेरि त्यसमा अब सुनिल थापा दाई पनि हुनुहुन्थ्यो। अब कानुनमा पनि तपाईँको हाम्रो राजेश हमाल, निखिल, दिलीप भएभरको कलाकारहरू मैले लाएको थिएँ। र त्यो समयमा अहिले म सम्झिन्छु हलहरू धेरै थिए त्यतिखेर, हल थिए, सिङ्गल हलहरू धेरै थिए र हेर्दाखेरि पनि मान्छेहरू बेहोस हुने होइन, खचाखच भएर भुइँमा बस्ने होइन। त्यस्तो समयदेखि अहिलेसम्म म निरन्तर रूपमा अहिले आइरहेको छु। अहिले आएर मल्टिप्लेक्सको एउटा समय आएको छ होइन। र अहिले कलाकारहरू पनि मैले पछिल्लो टाइममा आएर अब निखिल, दिलीप, विराज हुँदै हुँदै आएर चाहिँ हाम्रो रिफ्युजी हुँदै हुँदै अहिले आएर चाहिँ मैले गौरव पहाडीहरूलाई यहाँसम्म मेरो यात्रा चाहिँ मैले अगाडि ल्याइरहेको छु। त्यो सम्झिँदाखेरि लामो टाइम सम्झिँदाखेरि कहिलेकाहीँ त म धेरै पाको भइसकेको छु क्या जस्तो पनि लाग्छ।
अब हामी यसरी बुझौँ, तपाईँको जस्तो सफल चलचित्र कानुन, क्रान्ति लगायत तपाईँको दर्जनौँ चलचित्रको जुन एउटा अनुभवलाई होइन, यो चलचित्र अहिले जुन प्रदर्शन हुन लागिरहेको चलचित्र दमदार रूपमा चाहिँ त्यो अनुभवलाई चाहिँ यसमा चाहिँ प्रयोग गर्नुभएको छ होइन।
हो हो, मेरो जति अनुभव 28 वर्षको जुन अनुभव छ, मैले 50 सालदेखि लागेँ चलचित्र उद्योगमा र मैले कलाकारलाई पनि त्यसरी नै फ्युजन गराएको छु होइन। गौरव पहाडी, अब हाम्रो बुद्धि तामाङ, यी रविन्द्र झा अनि हाम्रो यो रमा लिम्बू, यिनीहरू भनेको नयाँ पिँढी हो होइन। र नयाँ नयाँ पिँढीको कथा र उनीहरूको हाउभाउ बडी ल्याङ्ग्वेजलाई मैले एउटा लामो अनुभवको टाइम गरेको यस क्षेत्रमा दुईजनालाई चाहिँ फ्युजन गराएको छु।
तपाईँ बोल्दा बोल्दै गरे पनि होइन, तपाईँको पहिलाको चलचित्रहरू सुपर डुपर हिट भएकै थिए र पछिल्ला तपाईँको चलचित्रहरू रिफ्युजी लगायत होइन धेरै चलचित्रहरू बैना लगायत धेरै चलचित्रहरू सफल भएकै थिए। तपाईँ अहिले जुन अहिले यो आकाशे खेतीसम्म आउनुभएको छ होइन, तर तपाईँको पछिल्लो चलचित्रहरू चाहिँ अलिकति प्रमोसनमा अलिकति दर्शकहरूलाई चाहिँ जति अब चलचित्र चाहिँ हलमा लागेपछि हेर्नु जानुपर्छ है भनेर जुन एक किसिमको चाहिँ सुसज्जित सन्देश दिनुपर्छ नि, त्यसमा चाहिँ अलिकति कमी भएको हो कि भन्ने अलिक दर्शक श्रोताहरू र तपाईँको शुभचिन्तकहरूबाट त्यसो सुने कस्तो लाग्छ तपाईँलाई?
यो आकाशे खेतीको बारेमा
लगायत तपाईँको पछिल्लो चलचित्रमा
पछिल्लो टाइममा चाहिँ कस्तो भयो भने अहिले आकाशे खेतीमा त तपाईँहरूले साथ दिइराख्नु भएको छ, तर योभन्दा अगाडिको चलचित्रहरू चाहिँ कति मैले अरूको निर्माताहरूको गरेको हुनाले अब कतिपय उहाँहरूले चाहिँ अब रिलिज गर्ने बेलामा अलिकति आर्थिकहरू पनि नभएको हुनाले गर्दाखेरि त्यो त्यसरी अलिकति कम्ती भयो जस्तो चाहिँ भएको हो।
तर अहिले यो चलचित्र आकाश खेतीको चाहिँ दमदार रूपमा चाहिँ तपाईँको सबैतिर मिडिया प्रमोसन भइरहेछ होइन?
अहिले यो चाहिँ अहिले चाहिँ यो चाहिँ अब मैले आफै पनि लगानी गरेको छु र तक्मे बुढा हाम्रो विल्सन विक्रम पनि लगानी गरेको हुनाले यो चाहिँ हामी दुइटैले दमदार तरिकाले गइरहेछ।
अब जाँदा जाँदै होइन, यही फागुन 27 गते चलचित्र आकाशे खेती नेपालभरिको हलहरूमा प्रदर्शन हुँदैछ होइन र?
हो।
जो जो दर्शकहरू हुन्छ, मलाई लाग्छ नेपाली चलचित्रलाई माया गर्ने सम्पूर्ण दर्शकहरू तपाईँहरू पनि तपाईँहरूको नजिक पाएक पर्ने हलहरूमा गएर आकाशे खेती हेर्नुहोस्। र यति भन्दा भन्दै तपाईँ निर्देशक म मेरो सामु हुनुहुन्छ, आकाशे खेती चाहिँ नेपाली दर्शकहरूले किन हेर्नै पर्छ?
आकाशे खेती चाहिँ तपाईँको एउटा त धेरै मैले पुरानो र तपाईँको नयाँको फ्युजन एउटा कथा पनि मैले यसमा लिएको छु। एउटा अर्को कुरो धेरै हाम्रो दर्शकहरूलाई, नेपाली दर्शकहरूलाई थाहा नहुनु पनि सक्छ, नेपालमा टिबेटियन रिफ्युजीहरू धेरै लामो समयदेखि बसेका छ, उहाँहरूको आफ्नै पीडा छ। कोही बाउ चाहिँ तपाईँको टिबेटमा छ, छोरीहरू भागेर यहाँ जावलाखेलको क्याम्पमा छ। त्यो कथालाई पनि मैले लिएको छु होइन। मान्छेले एउटा देश गुमाएर, आफ्नो मान्छे गुमाएर बस्ने पीडालाई पनि मैले त्यहाँ लिएको छु। विशेष त्यो पीडा पनि एकचोटि हेरिदिनुहोस्, यो प्राय नेपाली फिल्ममा अहिलेसम्म आएको छैन यो होइन, त्यसले गर्दा त्यो पीडालाई पनि हेरिदिनुहोस्। र सबभन्दा कुरो चाहिँ के हो भने धेरै दुःख गरेर मैले एउटा आकाशे खेती भन्ने चलचित्र बनाएको छु। त्यसलाई माया गरिदिनु भयो भने म फेरि पनि चलचित्र उद्योगमा अर्को फिल्म लिएर चाहिँ तपाईँहरूको समक्ष फेरि पनि आउँछु।
निर्देशक उदय सुब्बाजी, जस्तो तपाईँले अहिले चर्चामा रहेको पल्सा प्रकरण र पीडित भनेकी गायिकाको विषयमा र तपाईँको यही फागुन 27 गते प्रदर्शन हुन लागिरहेको चलचित्र आकाशे खेतीको बारेमा महत्त्वपूर्ण आफ्नो कुराहरू राखिदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद। र पाथिभरा च्यानलले आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि धन्यवाद। अब जाँदा जाँदै दर्शकहरूले आफ्नो कुरा के भन्न चाहनुहुन्छ?
फेरि पनि एकपल्ट यही फागुन 27 गते मेरो चलचित्र आकाशे खेती रिलिज हुँदैछ। एकपल्ट आएर हेरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, हौसला दिनुहोस्, जसले गर्दाखेरि हाम्रो मनभित्र सधैँ नेपाली चलचित्र होस्।